हेयर स्टाइल ठिकै छ, अब फेरि गरिदिउँला म, अस्ति पनि गरिदिएको थिएँ।
चुप लाग्दा जे पाइ दिनु बोल्नु हो, तपाईँले गरिदिनु भएको कस्तो बेइज्जत नगर्नु न मेरो यहाँ मिडिया अगाडि यार, छ्या जे पाइ त्यही बोल्नुहुन्छ भनेको क्या दिमाग
मेरै टिकटकमा छ त अहिले कति मिलियन गएको छ त त्यो। अनि त्यो
यो विषयमा हामी केही बोलेन भयो।
यो विषय
हजामले गरेको हो, गरे हामीसँग गर्न त हजाम। मेरो बुढीले पनि धेरै शङ्का गर्यो मलाई, सम्बन्ध के हो चुपचापी भन्दै थियो मलाई।
छन् क्या, त्यस्तो केही पनि होइन।
अनि तपाईँले एक समय त म बुढीलाई डिभोर्स दिन लाग्यो भन्नुहुन्थ्यो त।
मैले चाहिँ उहाँलाई मेरो मनैदेखि मेरो दाइ सोचिरहेको चाहिँ उहाँलाई चाहिँ
त्यो कुराले नै अलिकति हट भएको थियो बुढीलाई। अनि मैले यसो सोचेँ, मैले त अहिले उसले त छोड्ने कुरा गरेको थियो, अनि फेरि सम्पत्ति भाग लगाउँदाखेरि यस्तो भयो कि मेरो म त जेरोमा आउने भयो कि म त नपुग्ने रहेछ मलाई जेरो। मैले सोचेँ बरु सुध्रिन्छु भनेर सुध्रेको। अनि 3 महिनापछि हाम्रो कल पनि भएको थिएन, भेट पनि भएको थिएन। आज चाहिँ अब हाम्रो सम्बन्ध चाहिँ यो भिडियो मिडियामा आएर भोलि आएर बमबाण मचाउँछ भने नसोच्यो भने तपाईँले। उहाँ चाहिँ अब जसले जे भने मैले मेरो हातबाट टिका लगाएको बहिनी हो होइन, सम्बन्ध मेरो केही पनि छैन त्यस्तो नराम्रो, भेटघाट हुन्छ, बोलचाल हुन्छ, मेरो घर पनि थाहा छ उसलाई, जान्छ आउँछ मतलब होइन। त्यो यस्तो अपराधीहरूले नबुझ्ने अबुझहरूले त्यहाँ के के भने त्यो पछि लाएर हिँड्ने कुरा भएन।
नेपाली ब्रो चाहिँ भाग्यो रे भन्ने हल्ला आइरहेको थियो कि बजारमा।
यस्तो हो सर, अब यो सडक छापहरूको पछि लाएर हिँड्ने नेपाली ब्रोको औकात पनि होइन र आफूले माया गरेको, आफूले चिनेको, आफूले मुटुक दिएको मान्छेसँग हिँड्ने हो। अब मेरै खाएर मेरै कुराकानीसँग नहिँड्ने भनेर म नहिँड्ने हो। तर ऊ त मेरो आफ्नै हातले टिका लगाएको बहिनी हो होइन, उसले जे जे गर्यो गर्यो गरेन उसको आफ्नो उसको पक्षको कुरा हो। तर मेरो चाहिँ अलवेज मैले चाहिँ अब यो मिडियामा यो 3-2 महिनापछि आएर बोल्दाखेरि के भन्छु नि, अलवेज सपोर्ट होइन।
मान्छेले फेरि सोच्नु नि यी नमुनाहरू फेरि मिडियामा आयो भनेर सोच्नुहुन्छ होला। अब त्यस्तो नराम्रो नसोचिदिनु होला है।
कुन होटलको चाबी लिन लाग्यो भन्ने थाल्यो होला अपराधीहरूले, त्यस्तो होइन।
तपाईँले त अलिक विश्वास छैन कि, त्यही भएर मान्छेले भन्छन् क्या,
मैले उसलाई टचै गरेको छैन बहिनी अहिलेसम्म त्यस्तो
टच गरेन
मान्छेले भन्छन् है अब यिनीहरू चाहिँ के अरे बाहिर बाहिर बहिनी दाजु बहिनी भन्छ, भित्रभित्र अब के के गर्छन् भन्ने मान्छेले कमेन्ट पनि गर्छन् भन्छन्।
भन्छन् क्या, उहाँले त्यस्तै भन्नुहुन्छ नि फेरि।
त्यो कति कमेन्टहरू आएको हुन्छ, तर म त्यस्ता कमेन्ट चाहिँ इग्नोर गर्छु होइन, वास्ता गर्दिनँ क्या होइन। उहाँलाई चाहिँ मैले दाइ नै मानेको छु होइन। तर होइन अस्ति नै हामीले त्यत्तिकै नाटक गरेर मैले दाइलाई यस्तो गरेर चुम्मा खाएको थिएँ नि त, कतिले भिडियो बनाएर काटेर हालिदिनु भएको थियो क्या त्यस्तो भिडियोहरू के होइन हालिदिएको थिएँ।
त्यो कुराले झन्डै डिभोर्सै भयो भने मेरो। अब त्यो काम चाहिँ नगर्नु, तपाईँले पनि सुध्रिनु पऱ्यो यार।
कतिले उ गरेको खिल्ली उडाएको थियो, कतिले उ गरेका थिए त्यो भिडियो चाहिँ केही पनि होइन।
त्यो खास के थियो त्यो रिलमा चाहिँ के थियो खास त्यो?
दाजु बहिनी यति मैले दाइको भिडियोहरू हाल्यो भने मेरो दाइको हाल्यो भने अब भन्छ नि त मान्छेले के ए फेरि भेटेछ नमनासँग फेरि भेट भएछ अब के काण्ड आउने भन्छन् क्या।
रियल भेट त भइहाल्छ त, अब भेट त हुन्छ त।
तर त्यस्तो नराम्रो नसोचिदिनु होला है साथीहरू, उहाँ चाहिँ मेरो दाइ हो, म उहाँलाई दाइ नै मान्छु होइन। अब उहाँको मनमा के छ मलाई थाहा छैन, उहाँलाई थाहा होला।
मेरो मनमा के हुनु, मैले अहिलेसम्म तिमीलाई टचै गरेको के हुनु, कस्तो कुरा मनमा
त्यही त बहिनी मान्नु भएको छ कि छैन भन्ने एउटा कुरा गरेको
टच चाहिँ गरेन त नभन्नु न, नराम्रो नेतले चाहिँ टच गरेन भन्नु न।
होइन। मैले टच भने उसले मलाई कतिचोटि छोइसक्यो, मैले एकचोटि यसो गरेको छैन नि, म यत्तिकै भइरहेको थिएँ यहाँ।
होइन। अब बहिनी अब दाइले यसो यसो छुन मिल्दैन त दाइलाई चाहिँ।
एउटा घर पनि किनिदिने विचार गरेको छु मैले पछि। किन हाँसे तपाईँहरू? सम्भव म के अरे तपाईँ महिना 3 लाख सुन्न, त सुन्न, 6 मिलियन भएको मान्छे मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
त्यसो भए भोलि किनिदिनु नि त घर, म घरमा बस्छु।
अनि तपाईँ लगभग त्यो अहिले अब तपाईँको अब लगभग 2.5
तपाईँ युट्युब चाहिँ कुन च्यानल छ?
अब त्यो कुरा अब मलाई ल्याएर नेपाली ब्रो नै हो युट्युब भने नि, टिकटक भने नि सबै त्यो।
नेपाली ब्रो।
लामो समयपछि चाहिँ आज हामीसँग चाहिँ नेपाली ब्रो र रितु बस्नेत हुनुहुन्छ। उहाँसँग हामी केही रमाइलो कुराकानी गर्नेछौँ। नमस्कार दुवैजना, स्वागत छ हजुरहरूलाई।
दर्शन धन्यवाद।
धन्यवाद सर।
कहाँ हराउनु भयो नेपाली ब्रो? धेरै समयपछि अब भेट्नुभयो त आज।
अब यस्तो हो, म चाहिँ अहिले मेरो आफ्नै घरको काममा बिजी छु। अब उहाँ चाहिँ अब जसले जे भने नि मैले मेरो हातबाट टिका लगाएको बहिनी हो होइन, सम्बन्ध मेरो केही पनि छैन त्यस्तो नराम्रो, भेटघाट हुन्छ, बोलचाल हुन्छ, मेरो घर पनि थाहा छ उसलाई, जान्छ आउँछ मतलब होइन। त्यो यस्तो अपराधीहरूले नबुझ्ने अबुझहरूले त्यहाँ के के भने त्यो पछि लाएर हिँड्ने कुरा भएन।
नेपाली ब्रो चाहिँ भाग्यो रे भन्ने हल्ला आइरहेको थियो कि बजारमा।
यस्तो हो सर, अब यो सडक छापहरूको पछि लाएर हिँड्ने नेपाली ब्रोको औकात पनि होइन र आफूले माया गरेको, आफूले चिनेको, आफूले मुटुक दिएको मान्छेसँग हिँड्ने हो। अब मेरै खाएर मेरै कुराकानीसँग नहिँड्ने भनेर म नहिँड्ने हो। तर ऊ त मेरो आफ्नै हातले टिका लगाएको बहिनी हो होइन, उसले जे जे गर्यो गर्यो गरेन उसको आफ्नो उसको पक्षको कुरा हो। तर मेरो चाहिँ अलवेज मैले चाहिँ अब यो मिडियामा यो 3-2 महिनापछि आएर बोल्दाखेरि के भन्छु नि, अलवेज सपोर्ट होइन। अब नराम्रो काममा नलाग होइन, अब तिम्रो भविष्य छ, भोलि अब कता बाहिर पनि जानेछौ क्या राम्रो छ। यस्तो नेपालमा यस्तो अपराधी यो अराजकहरूसँग लगाएर आफ्नो चाहिँ पेस्टी खराब गर्ने काम नगर होइन। यही भाइरल भएर दुनियाँले घर गाडी किने, अब तिमीलाई अहिले भाडामै बस्छौ तिमी पनि, तिमी यो लेभलभन्दा माथि गइसक्नु पर्ने मान्छे, त्यो भएर को मान्छे राम्रो को मान्छे नराम्रो चिन्न सिक होइन, त्यो भन्न चाहन्छु उसलाई चाहिँ
रितु बस्नेत चाहिँ कता बिजी आजभोलि?
ए म चाहिँ सुटतिर।
सुटतिर।
हजुर
अनि मिडियाबाट चाहिँ अलिक पछाडि सर्यो अहिले।
होइन। उसलाई
पछाडि भन्दा पनि अब यस्तो अब हुन्छ नि त, अब जे पाइ त्यही आएर चाहिँ अब इन्टरभ्यू नलिने भनेर म चाहिँ मिडियादेखि चाहिँ टाढा बसेको हो।
अब यस्तो भन्यो सर उसलाई
अब यदि अब मलाई चाहिँ इन्टरभ्यू दिनै मन छ भने बरु आफ्नो गीतको हुन्छ नि विषयमा प्रमोसन गर्न चाहन्छु। अब आएर चाहिँ जता पाइ बोल्ने हुन्छ नि त, अब मिडियाले उस्काएर बोल्ने त्यसो चाहिँ अबदेखि हुँदैन मेरो तर्फबाट, हुँदैन चाहिँ।
त्यस्तो हुँदा वायत नलाग्नु। अब यस कति घाटा लाग्यो भने मनकी रानी भन्ने फिल्ममै साइन गरिसकेको मान्छे अहिले मनको लट्टु भयो अहिले, त्यो हटाइ फिल्म हिरोइन त्यो फिल्मबाटै हटाइदियो उसलाई।
कसलाई अब कुरा नगर्नु नि फेरि जे पाइ त्यही बोल्ने
फिल्मबाट हिरो नै हटाइदियो।
भन न कुरो त मनकी रानी भन्ने फिल्म तिमीले के साइन गरेको थिएन, त्यसको हिरो मै बन्ला जस्तो छ हेर्नु, त्यो प्रड्युसर अहिले अस्ट्रेलियामा छ त्यो केटा।
त्यस्तो
तर के होइन तेरो तपाईँ जे म सही बोलेन हावा भन्छ यार,
तपाईँले अलि हावा बोल्नुहुन्छ क्या तपाईँले, उहाँले होइन भन्नु।
यस्तो हो। मलाई चाहिँ मेरो कथा भन्ने फिल्मबाट मलाई अफर आएको थियो कि विराटनगरदेखि।
बकाइदा हामीले होइन सर, देख्ने यहाँ लेडिज यहाँ साथी यहीँ हुनुहुन्छ प्रत्यक्ष, नाम नभन्नु
अब अहिले पैसाको ऊ मिलेन, त्यही म चाहिँ नगएको फेरि है। यो कुरा त रियल हो
हजुर, अर्कै फिल्ममा चाहिँ तपाईँले अर्को भन्नुभयो अनि।
होइन। मलाई सोधे अनुसार चाहिँ मनकी रानी होइन, अब त्यो समथिङ मनकी रानी भन्ने त्यो हेडलाइन चाहिँ आइसकेको थिएन, तर पोस्टर र त्यसको अब त्यो स्क्रिप्टहरू आउनु लागेको थियो। तर अब कसरी त्यसमा चाहिँ अब मैले चाहिँ 50 लाख हाल्नु पनि रे घरै भित्र राखेर। अब उसको त बिचरा घर छैन, भाडा बस्छ, कहाँ राख्ने र लास्टमा मैले हाल्नु पर्ने उसको पैसा नि।
कस्तो कुरा गरेको मान्छे गिराएर नबोल्नु नि यार, कस्तो कुरा गर्नुहुन्छ? कुनै दिन हाम्रो पनि घर बन्छ क्या।
सही कुरा भन न यार। तिम्रो म एकचोटि त्यत्रो के अरे त्यत्रो त्यो 50वटा क्यामेरामा हिँड्दाखेरि अनि त्यो कुरा आएको होइन त, अफर आएको होइन त, अफर आएको कुरा गरेँ मैले
अफर आयो भने किन मिडियामा भन्नु पर्यो त्यो कुराहरू, मनमा राख्न सकिँदैन।
होइन। अब बुद्धहरू हुन्छ नि गोबारहरूले सुन्नु भनेर
अनि आज हामी चाहिँ खास झगडा गर्ने नियतले चाहिँ इन्टरभ्यू गरे होइन, आज हामी चाहिँ रमाइलो गरेन, तर फेरि तपाईँ अलि झगडै
होइन यार, के झगडा गर्नु? एउटा मैले एउटा बहिनी हो
होइन
पर्ला जस्तो छ क्या।
होइन, उसले
यस्तो हो कि अब उहाँसँग मेरो कति भयो, 3-4 महिना भयो होला भेट नभएको, भेट पनि भएको थिएन।
3 महिना भेटेको नभएको।
अनि आज अचानक भेट भयो अनामनगरमा, एकदम म पनि खुसी छु होइन।
अब यस्तो के टिका लगाएको बहिनी हो होइन, अब दिनभरि बहिनी रातभरि सैनी भनेर यहाँ दुनियाँ के अरे टिकटक होइन होइन त्यो भन्यो नि त, मान्छे घरबार झन्डै बिग्रिने मेरो त्यो कारणले।
होइन मान्छेले भन्ने मान्छेले जे पनि भन्छ, अब
तिम्रो कस्तो टेन्सन भयो त्यो भएर यस्ता डाकाहरूलाई के भन्नु पऱ्यो नि, अब हामीले त्यहाँ यस्तो आत्माले टिका लगाएर गरिसकेपछि अब यो अलवेज अब ऊ गरिब होस्, ऊ धनी होस्, ऊ स्टार होस्, ऊ झारे होस्, म जस्तो होस्, एउटा सम्बन्ध न हाम्रो एउटा ब्रदर सिस्टरको छ होइन, त्यही भएर यो अलवेज रहनेछ भन्न
त्यो भन्ने पछिको भन्ने मान्छेको पछि लाग्नु हुँदैन।
अनि बजारमा चाहिँ के हल्ला आइरहेको, नेपाली ब्रोले इन्टरभ्यूमा चाहिँ बहिनी भन्छ, फेरि अनि रितु बस्नेत नभएर चाहिँ फेरि अनेक अनेक भन्दै हिँड्छ भन्ने त्यो कुराहरू चाहिँ सुनिरहेको क्या बजारमा।
चाहन्छु। होइन मैले त केही भने होइन, मेरो मुखबाट त कहिले लेडिजलाई अलवेज सपोर्ट हो, मैले लेडिजलाई अहिलेसम्म ततमा भने छैन, मैले भन्नु नपरोस्, तर लेडिजहरू भाइरल हुनु त मेरो पछि लाएर चाहिँ हिँडेको छन्। तिमी बाहेकै फेरि तिमी त सड्किहाल्ने, फेरि तिमी त्यहाँ बहिनी हो नि त, अरूको कुरा गरेँ मैले
तपाईँले यहाँ चाहिँ फेरि उसलाई बहिनी भन्नुहुन्छ, अर्को इन्टरभ्यू गरेर रितु बस्नेत मेरो पछि लागेर भाइरल भयो भन्नुहुन्छ।
होइन। त्यस्तो 4 महिनापछि आएको हामी स्ट्रगल गरेको हो, मैले पनि धेरै स्ट्रगल गरेको, धेरै स्ट्रगल गरेको त।
कसै पछि लागेर भाइरल भएको होइन है म चाहिँ फेरि हँसाउनुहुन्छ।
अनि बिहान भात भनेन यार, त पानी भनेन, घाम भनेन, कम गरियो यार।
पहिलाको भन्दा अहिले दुब्लाउनु भएको रहेछ है।
150वटा क्यामेरा राखेर देखेन त्यहाँ तिमीलाई एकचोटि सातो के बोल्ने के बोल्ने अड्केर म त।
आज अचानक भेट हुँदाखेरि रितुमा चाहिँ के चेन्ज देख्नुभयो तपाईँले?
रितुमा अलिकति अब हट्थेँ हटै छ होइन, अब बहिनी हो होइन, एउटा मोडल पनि हो, मनको रानीको हिरोइनीमा फ्लप खाएर होइन मनको लड्डु भए जस्तो देखियो आज।
बन्द भयो,
त्यही भएर आफूलाई मेन्टेन गर।
बन्द भयो।
सुन सुन, ऊ त मेरो कुरा अब दाइको आशीर्वाद अब राम्रो गर, हेयर स्टाइल ठिकै छ, अब फेरि गरिदिउँला म, अस्ति पनि गरिदिएको थिएँ।
चुप लाग्नु, जे पाइ दिनु बोल्नु हो तपाईँले गरिदिनु भएको, कस्तो बेजार नगर्नु न मेरो यहाँ मिडियाको अगाडि यार। छ्या जे पाइ बोल्नुहुन्छ भनेको क्या दिमाग
मेरै टिकटकमा छ त अहिले कति मिलियन गएको छ त त्यो। अनि
यो विषयमा हामी केही बोलेनौँ है।
यो विषय।
हजामले गरेको हो, गरे हामीसँग गएको गर्नु त हजामले गरेको हो नि त।
अरे यस्तो हो कि त्यो अब चिन्या, मलाई चाहिँ चिन्या भएर फ्रीमा त्यो कले त गरे नि त्यो त्यतिकै के ऊ मात्र घुमाएको मात्र त्यतिकै, त्यही पनि फ्री मात्रै बनाइदिनु भएको त्यही हो क्या ऊ।
घुमा घुमा के त्यो प्रियङ्का कार्की जस्तो बनाएको
तपाईँहरूले पनि फेरि उसो पार्लरमा हो यो गइसकेको कुरा छोडिदिनु न, फेरि किन कोट्याउनु पऱ्यो भने कि
होइन, त्यो उसले बनायो कि ए ल ल ल ठिक छ। उहाँले त के गर्नु, आज मैले त भेट्नु पनि कारण चाहिँ कसै मलाई इन्टरभ्यू लिनु मन थिएन, तर एउटा मैले चाहिँ आत्माले त्यो सिस्टर हो मेरो होइन, तर उहाँले चाहिँ कस्तो नि अब टाटो भनेको एकदम महँगो पर्छ नि त, उहाँले चाहिँ एउटा तिग्रामा टाटो हान्नु भएछ अराउन्ड हामीले अहिले ठमेलमा गएर हान्यो भने 3 लाखभन्दा माथि पर्छ क्या। र अनि उहाँको साथी छिरिङ्गी के अरे दाइ के अरे उहाँको नाम
साथी दाइ हो छिरिङ राई हुन् कि तामाङ थाहा
उहाँलाई चाहिँ अहिले भर्खरै कल पनि भयो मेरो मोबाइलबाट, अनि म चाहिँ अहिले आउनै पर्ने भयो मिडियामा, किनकि अरू पनि कन्फ्युज नहुनु भनेर उहाँले चाहिँ अब एकदम सहज ढङ्गले एकदम सस्तोमा चाहिँ मलाई चाहिँ यहाँ छातीमा म त्यो रेस्लिङ खेल्ने भएर यहाँ डब्लु ठ्याक्क तानेर यहाँ ल्याउन आँटेको छु। अनि त्यही भएर मैले चाहिँ अहिले उहाँले चाह्यो भने टाढो उहाँको इच्छा देखाउनुहुन्छ उहाँको है शरीरको कुरा, म चाहिँ उहाँलाई चाहिँ उ गर्दिनँ के अरे गर भनेर दबाब दिन्न। भोलि फेरि अब दिदी बहिनीको के अरे दाजु र बहिनीको सम्बन्ध गर्लफ्रेन्ड र बोयफ्रेन्डहरू कमेन्ट हान्छ नि अपराधीहरूले, उहाँलाई इच्छा लाग्छ भने देखाइदिनु अहिले कहाँ हान्नुभयो
उहाँले 3 लाख भन्नुभयो, कति लाखको ट्याटु हान्नु भएको चाहिँ भन्दैन त?
अनि समथिङ त्यतिको हान्नु भएको थियो, तर उहाँलाई अब फ्रीमा हान्नुभयो कि के हान्नुभयो, तर यसले हाने 3 लाख पर्छ।
उहाँको कुरा खासै विश्वास हुन्न क्या अहिले बजारमा, उहाँको कुरा खासै विश्वास गर्दैन मान्छेले। तपाईँको मुखबाट भनिदिनुहोस् त कति लाखको ट्याटु हान्नु?
ल
ए लाख साखको होइन कि 25,000 भन्नुभएको थियो, मैले चाहिँ मिलाएर 15,000मा हानिदिनु भएको, चिना भएर चाहिँ
ए ए अनि उहाँले 3 लाख भनिदिनु
अब मेरो त यही $700 हाल्यो सिङ्गापुरमा, अहिले $700को 90,000 यही पर्छ।
15,000मा हानिदिनु भएको।
अहिले यसको बाउ छ है, अनि देखाइदिनु एकचोटि हेरौँ,
हो। होइन अहिले हामी अन्तिममा हेरौँ ल, अहिले इन्टरभ्यू अलिक क्यामेरा फ्रेम बिग्रिन्छ, हामी उहाँको ट्याटु अन्तिममा हेरौँ ल।
ए हो देखाइ हुन्छ।
भनेपछि तपाईँले 15,000मा हान्नुभयो।
हजुर अँ
ए उहाँले चाहिँ देखाउनु मिल्छ मिल्दैन भन्नु, देखाउनु नमिल्ने ठाउँमा हान्नुभयो र?
होइन यहाँ उयो फिलामा हानेको छु मैले, त्यही हो।
अब त्यो चाहिँ उहाँलाई सोध्नु है।
अलि लास्टै दुख्दो रहेछ क्या, हिँड्न पनि गाह्रो हुन्छ क्या, खोच्याएर हिँड्नुपर्छ है, कस्तो गाह्रो हुन्छ। अनि
भनेपछि अब गर्मी महिना लागेसँगै अब चाहिँ
सायद पाक्छ होला जस्तो डर लागिरहेछ क्या।
अनि यो किन लाएर त्यो अनि लामो अनि सर्ट लाएर हिँड्नु हुन्न नि
अनि जाडोमा के छोरो लगाइ हिँड्ने हो र भन्ने कुरा पनि कस्तो गर्नुहुन्छ।
होइन, पाक्छ भनेपछि त घर बस्नु पऱ्यो, भाइरल हुने हिँड्ने तिमी, मेरो दाइको आशीर्वाद हो यो फेरि।
अरे यहाँ काम थियो कि अनामनगरमा, त्यही भएर आएको म चाहिँ।
ए त्यो त्यही हो, ठिक छ ल, त्यसो पाएँ नत्र यसो
ल उहाँले त तपाईँमा त्यति चेन्ज देख्नुभयो, तपाईँले चाहिँ उहाँमा के चेन्ज देख्नुभयो?
मैले उहाँलाई चाहिँ अलि हल्का दुब्लाएको देखेँ क्या, उहाँलाई चाहिँ
अनि
इँटाहरू बोक्नु भएको बोकेको भिडियो देखेको थिएँ।
हो ए
अनि घर बनाउँदै हुनुहुन्थ्यो होला सायद, त्यही भएर चाहिँ अब
उहाँ त के हो,
घर बनाइरहेको छु।
त्यही भएर चाहिँ दुब्लाउनु भएको हो नि त।
अब धेरैले गाली गऱ्यो नि त, अब यस्तो घरमा त्यति राम्रो श्रीमतीसँग हिँड, त्यो दुनियाँ आइमाईहरू बोकेर नहिँड, लोङले छाडेको होइन, अब बोयफ्रेन्डले धोका दिएको केटीहरूसँग नहिँड, भोलि तँलाई लुट्ला भनेर
हो अब सुर दिनु पऱ्यो क्या तपाईँ चाहिँ, अब जो पायो त्यहीसँग नहिँड्नु, जो पायो त्यही केटारी के अरे हुन्छ नि त होइन, पैसा लागेर नहिँडाउनु के, बरु आफ्नो श्रीमतीलाई हिँडाउनु बरु हिँड्नु होइन, हो कि नै श्रीमती भन्ने कुरा मान्नु, त्यो दुनियाँ केटीसँग लागेर त्यो अरूको मात्र गाली खानुभन्दा होइन, अनि सुर दिनु राम्रोसँग।
कोसँग चाहिँ हिँडेको छु त म भने। श्रीमतीले कहाँ हिँडेर बिहारका मलाई छिर्न दिँदैन, उहाँ सरकारी जाहेर हुनुहुन्छ। अनि अब उसले त्यही भन्छ, फेरि अरूले त्यो दुनियाँ सही छ लाग्यो भन्छ, तेरो यो दर्शकहरू भर छैन।
दर्शकहरू कुरा पत्याएर हुन्छ, जे नि भन्छन् दर्शकहरूले। अनि
अनि नेपाली ब्रोसँग करोडौँको सम्पत्ति छ भनेर चाहिँ मिडियामा फुकिहिँड्ने अनि फेरि आफै इट्टा बोके भन्नुहुन्छ किन? अनि
त्यो इँटा भन्दा पनि अब आफ्नो घर बनाउनु लागि त अब आफूले गर्नु पऱ्यो नि त।
होइन, उहाँले त त्यत्रो करोडौँ सम्पत्ति मान्छे त अरूलाई लाउने हो नि त, आफूले बोक्ने होइन नि त। खास के हो कुरो?
त्यहाँ यस्तो छ क्या तपाईँको कस्तो भने त्यहाँ कहिले जाँड खाएर आउने, कहिले विपत्त केटीको फोन आउने त्यो ठेदारको, कहिले के हुने लफडा। अनि तर हामीलाई त के भन्छ त्यो रेन्जमा यति गर्नुपर्छ भने मैले एउटा स्केल एउटा कम्प्युटरमा टाइप गरेर दिएको छु उनीहरूलाई, यतिको आज यति भनेर। अनि त्यो नगरेपछि कस्तो हुन्छ त्यो टाइममा भएन भने भोलि त्यसलाई चाहिँ खापिन्छ नि त। त्यो भएर मैले चाहिँ यसरी गर्नुपर्छ भनेर मैले बोकेको भन्दा पनि मैले सिकाएको उनीहरूलाई त्यो
ए अनि तपाईँको त घाँटीको हातको सबै चाहिँ बेची खाइसक्नुभयो?
होइन। यो अहिले चाहिँ कस्तो नेपालमा चाहिँ होइन, यो एउटा चाहिँ अस्ति तपाईँ दाङ जाँदाखेरि हरायो त्यो 1 तोलाको थिएँ
के छ अन्त हातमा? हरा त होइन होला, अस्ति हामीले हल्ला सुनेको कहाँ केटीलाई चाहिँ पैसा तिर्नु पैसा नभएर औँठी राखेर चाहिँ केटीलाई निकालेर भन्ने सुनेको थियौँ।
होइन, ऊ रितुलाई थाहा छ त एकाउन्टमा 2-4 लाख कहिले कम हुन्छ भन्दै त, 8-10 लाख कहिले कम हुन्न मेरो एकाउन्टमा। त्यो औँठी बेचेर खानुपर्ने स्थितिको मान्छे त होइन हेर्नु। अब मैले चाहिँ कसो नि अहिले यस्तो बेलामा मेरो वाइफले अब तल फसाउन सक्छन्, त्यो पछि धेरै परेको छन् भनेपछि मैले उहाँकै सल्लाह अनुसार लकरमा लगाएर राखिदिएको छु सिक्रीहरू सबै लगेर, औँठी सिक्री सब बालाहरू। अनि अहिले चाहिँ यो हङकङबाट ल्याएको सिक्रीहरू छ। अनि यो डायमन्ड अस्ति हङकङबाट ल्याएको डायमन्ड हो यो। सुन हाल्दाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ, सुन चाहिँ अलिक कमल हुने चाहिँ एकदमै हेभी छ क्या यहाँ किन्यो भने एउटैको 4-5 लाख पर्छ। मैले हङकङबाट डायमन्ड हो यो। अनि यो चाहिँ कस्तो नि त्यो सुन चाहिँ एकदम नर्मल हुने छ नि त, त्यही भएर अलिक एकदम हार्ड हुनुपर्छ भनेर मैले यो चाहिँ यहाँ ह्यान्डमेड यहाँ उसमा काठमाडौँमा बनाएँ मैले यो लगाएको छु। कोही मेरो त्यहाँ शुभचिन्तक हुनुहुन्छ डायमन्डै लाउनु परेको छ भने मैले एउटा गिफ्ट दिन सक्छु, किनकि कान तानेर भएको छैन, रात दुखेर यो हेभी छ।
मलाई दिनु त गिफ्ट भइहाल्यो नि हो, यहाँ बहिनी हुँदा हुँदै
तिमी त लोभी छौ नि, जहिले आइफोन अस्ति 3वटा आइफोन बोकेर हिँड्थ्यो, उसले ए कहाँ भाइरल हुनलाई 4-6वटा छ भनेर लगाइदियो, दुईवटा दियो भनेर लगाइदिएछ। प्रुफ कुरा गर्दैौ न यार तिमीले नि यार, त्यो घरमा देखेर त्यहाँ के अरे ट्याब स्याब ल्यापटप स्यापटप कति छ, उसले के भन्नु लगाइदियो कहाँ मै भने फुर्ती लाएर हिँड्छ नेपाली ब्रो यार, उसो दुईवटा भन्दा आइफोन छैन भनेर लगाइदियो।
के
मेरो घरमा त ट्याब र आइफोन र ट्याब र आइफोनको ऊ त के अरे के भन्छ ल्यापटप त 5-7वटा छ मेरो।
ट्याब
यो हातको यो चेन चाहिँ कति तोलाको हो?
यो तपाईँको मिसिनले बनाएको यो र मैले चाहिँ यो लगभग यो 2.5 तोला अनि अर्को 5 तोलाको चाहिँ मैले गेम खेल्दाखेरि 15 लाख खेलेको थिएँ।
यो सुनकै हो नि?
यो अब सुन के हो, अब त्यो विदेशमा सोध्नुहोस्, विदेशबाट ल्याएको।
तर अलिक कस्तो खुले खुले जस्तो देखियो कि
खै
अब यस्तो हो सर, यो मिसिनले बनाएको आफै विचार गर्नु, खुलिएको नखुलिएको हो। यो 15 क्यारेटको हो यो, हजुर 22 क्यारेटको यो।
15 क्यारेटको।
अनि अर्को फेरि अर्कै बाला छ मेरो, हात्तीको बाला, त्यो 15 क्यारेटको छ। अर्को फेरि अर्को सिक्री छ फेरि 15 के अरे 24 क्यारेटको। सुनको त फ्यानै हो नि म, हरेक देशमा जाँदाखेरि तपाईँको खेलाडी हो, पुलिसले चेक गर्दैन, 2 8-10 डलर ल्याउनु परिहाल्यो। अस्ति पनि ल्यायो, अस्ति जापानबाट ल्याउँदाखेरि तपाईँको दुईवटा 15 प्रो म्याक्स, दुईवटा ल्यापटप के ट्याब, दुईवटा ट्याब, अनि गएर तपाईँको एउटा टिभी, अनि गएर त्यहाँ अनि एउटा सिक्री, एउटा औँठी र अनि एउटा चाहिँ ब्रासलेट भनेपछि लगभग त्यो 15-18 लाखको ल्यायो। तर एउटा के मिस्टेक भयो भने जापानबाट आउने साथीहरूलाई उहाँ त क्युआर हुन्छ, क्युआरमा पैसा तिरेर आउनु होला भन्न चाहन्छु। मेरो दुईवटा ट्याब र मोबाइल चाहिँ चलेको छैन है, के अरे त्यो टिभी चाहिँ, किनकि त्यहाँ स्क्यानिङमा हुँदा थियो नि त टिभीको त, त्यो स्क्यानिङमा चाहिँ पञ्च हान्नुपर्ने चाहिँ त्यहाँ इन्ट्री गर्दाखेरि मैले किन तिर्ने यहाँ 40-50 हजार नेपालमा तिर्छु आएको, नेपालमा फेरि असै फ्यान रहेछ फेरि, ए ब्रो तपाईँ गेम खेलेर आउनु भनेर त्यहाँ हात मिलायो अनि लगेज बाहिर निकाल्यो, त्यहाँ इन्ट्री गरियो अनि अहिले लक भयो क्या। त्यही भएर मलाई के पछुतो भयो भने तर दुई चार त्यो लाखौँको सामान ल्याउँदै हुनुहुन्छ भने 2-4 हजार तिर्नु भन्न चाहन्छु।
अनि यत्रो करोडौँ सम्पत्ति भएको नेपाली ब्रो, अनि एउटा बहिनीलाई चाहिँ 50 लाख 50-60 लाख स्पोन्सर गरेर फिल्म खेलाइदियो हुँदैन त बहिनीलाई?
फेरि त त्यो मनकी रानीको कुरा भयो अथवा मनको लड्डु भइरहेछ अहिले कुरा चाहिँ
पर्दैन हो, आऊ कुरा नगर्नु न।
तपाईँले अनि मिडियामा हावा गफ मात्रै हान्ने अनि बहिनीलाई बिचरा केही नगर्ने, हेर्नु बहिनीको यस्तो हालत छ
होइन। उसलाई मैले ऊ अलि स्ट्रङ भएछ, ठिक छ अहिले, त्यस्तो छैन केही छैन, अहिले एकदम स्ट्रङ छ ऊ।
मेरो हालत केही पनि छैन ल, सबै ठिक छ मेरो हालत ल। मैले भने नि महिनाको 1 लाख टिकटकमा कमाउने मान्छे म बुझ्नु भयो कि नै?
होइन? यसो
ओ
हामी कसरी हो त?
ओहो, भनेपछि नेपाली ब्रो भन्दा पनि धेरै कमाउने कि आजभोलि त महिनाको 1 लाख
अनि हो
मैले 3 लाखसम्म निकालेँ मैले।
हो र?
भनेपछि मान्छेले बर खिल्ली उडाउँछ होला होइन, त्यस्तो होइन। मैले भएकै कुरा गरिरहेको छु फेरि है, भएर कुरा गरिरहेको छु।
जसो उसले स्कुटर चाहिँ किन्दैछ, अस्ति मलाई अस्ति नै निकाल्ने भन्दै थियो स्कुटर चाहिँ, अहिले उसको लाइसेन्स नभएर ननिकाले, अस्ति नै निकाल्छु भनेको थियो।
हो, यो कुरो साँचो हो?
स्कुटर त अस्ति नै किन्छ,
साँचो त हो नि, कसो झुट बोल्छ त?
स्टुडियो चाहिँ निकाल्नु ला
स्कुटी चाहिँ अब
अस्ति निकाल्नु।
नेपाली ब्रोको त अलिक भर हुन्न नि त।
हेरौँ, सोचिरहेको छु एउटा किन्ने भनेर चाहिँ स्कुटी चाहिँ
मेरो के भर हुनु सर, मेरो के म आफूले दिनलाई के अब
यसो हो कि अब
भनेपछि आजभोलि रितुले महिनामा 1 लाख कमाउँछ टिकटकबाट
कमाउँछु दाइ, मैले झुट बोलेको छैन, कसम झुट बोलेको छैन मैले चाहिँ।
है। ल आज यो मिडियामा चाहिँ एउटा नयाँ कुरा चाहिँ आयो होइन, जस्तै अब हो कति छ अहिले टिकटकमा फलोवर्स तपाईँको?
अस्ति भर्खरै निकालेको मैले। मेरो अहिले चाहिँ यो त नयाँ आइडी हो, पहिलाको पुरानो आइडी चाहिँ भाइरल भयो होइन।
मेरो आइडीको भन्दै न 6 मिलियन, उसो त कहाँ पुग्नु,
छैन, मेरो 30,000 मात्रै छ के अरे फलोवर्स चाहिँ यो आइडीमा चाहिँ।
सम्झिने पानी छैन।
पहिलाको चाहिँ अब होइन, पहिलाको चाहिँ यस, अरे बाबा यस्तो न मेरो कुरा न, पहिलाको पुरानो भाइरल आइडी चाहिँ मेरो ब्यान्ड भएको ठ्याक्कै 1 वर्ष भयो क्या त्यो आइडी चाहिँ।
दाईको भन्दैन, दाईको तिम्रो एउटै त हो नि, तिम्रो त हाम्रो पेजमा कतिको भन्दैन 2.3 मिलियन्स त भन्देऊ न, 2.3 मिलियन।
त्यो आइडी फिर्ता आएन। यो पनि अस्ति ब्यान्ड भएको नि त, कति दुई महिनाभन्दा अगाडि यो आइडी ब्यान्ड भएको। अनि पछि एकजना चिना दाइलाई अनि फोन गरेर चाहिँ उहाँले फिर्ता ल्याइदिनु भएको यो आइडीमा। यो आइडी चाहिँ होइन, दिपक भुजेलले 4 दिनपछि आउँछ भनेको।
दिपक भुजेल आएन?
अनि पछि उहाँलाई मैले फोन गरेँ, अनि पछि फोन गरेर चाहिँ उत्तिखेरै नै खुलेको मेरो आइडी।
ओके ल, अरू के छ सर भन्नुपर्छ?
तपाईँहरूको अलिकति केही समय अगाडि चाहिँ तपाईँहरू दुईजना विवादमा हुनुहुन्थ्यो है, तपाईँहरू एकअर्कालाई
मैले त अब जीवन
विवादमा भन्दा पनि त्यस्तै डिस्कस परिरहेको थियो दादाको मेरो। अनि पछि फेरि अनि हाम्रो चाहिँ भनौँ न अनि कुरा अब मिल्ने माफी अब एकअर्काले माफी माग्यौँ। अनि त्यसपछि अब
कति समयपछि भेट हुनु त? विवाद
3 महिना
3 महिनापछि लगभग
भएपछि
3-4 महिना भयो होला।
त्यो विवादपछि पहिलोपल्ट भेट हो आज?
त्यस्तै भयो सायद। हजुर
आज नि भेट हुन्थेन। अब त्यो टाटु हान्ने
टाढो होइन भन्दा पनि यस्तो मलाई त उहाँ आउनुहुन्छ भने मलाई थाहा थिएन है। म त अब आफ्नै कामले म अनामनगर आएको थिएँ नि त।
यहाँ पार्किङ थिएन कि, यता गाडी पार्किङ हाल्न आएको, त्यही भएर नि कस्तो कुरा गरेको।
अनि त्यही भएर चाहिँ म ठ्याक्क त्यहाँ चिया खाँदै थिएँ, उहाँलाई देखेँ। अनि पछि भनौँ न अब दाजुबहिनीको भेट भयो, त्यही हो। अब मान्छेले फेरि सोच्नु नि यी नमुनाहरू फेरि मिडियामा आयो भनेर सोच्नुहुन्छ होला। अब त्यस्तो नराम्रो नसोचिदिनु होला है।
कुन होटलको चाबी लिन लाग्यो भन्ने थाल्यो होला नि अपराधीहरूले।
तपाईँले त अलिक विश्वास छैन कि, त्यही भएर मान्छेले भन्छन् क्या,
त्यस्तो होइन, मैले उसलाई टचै गरेको छैन बहिनी अहिलेसम्म त्यस्तो
मान्छेले भन्छन् है अब यिनीहरू चाहिँ के अरे बाहिर बाहिर बहिनी दाजुबहिनी भन्छ, भित्रभित्र अब के के गर्छन् भन्ने मान्छेले कमेन्ट पनि गर्छन् भन्छन्।
भन्छन् कि उहाँले त्यस्तै भन्नुहुन्छ नि फेरि।
त्यो कति कमेन्टहरू आएको हुन्छ, तर म त्यस्ता कमेन्ट चाहिँ इग्नोर गर्छु होइन, वास्ता गर्दिनँ क्या होइन। उहाँलाई चाहिँ मैले दाइ नै मानेको छु होइन, तर होइन म उहाँलाई चाहिँ नराम्रो पनि कहिले पनि सोच्दैन क्या।
होइन, यस्तो हो। मलाई त जति सरापे पनि सराप मेरो त खलिफा भन्छ सर होइन। सराप्दा सराप्दा उहाँ हङकङ जापान अमेरिका पुऱ्याएँ म। अहिले सराप्दा सराप्दा घर बनाएँ मैले होइन।
यस्तो हुन्छ क्या। अब मैले
त्यही भएर मलाई चाहिँ सक्दो सराप, तिमीहरू त्यो चप्पल लाएर हिँड, त्यो भाडामा बस, अनि तेरो बस्ने महलमा बस्छ, त्यही भन्छ जान्छु सराप उनीहरूलाई।
कतिले अस्ति नै हामीले यत्तिकै नाटक गरेर मैले दाइलाई यस्तो गरेर चुम्मा खाएको थिएँ नि त, कतिले भिडियो बनाएर काटेर हालिदिनु भएको थियो क्या त्यस्तो भिडियोहरू के होइन हालिदिएको थिएँ।
त्यो कुराले झन्डै डिभोर्सै भयो भने मेरो। अब त्यो काम चाहिँ नगर्नु, तपाईँले पनि सुध्रिनु पऱ्यो यार।
कतिले उ गरेको खिल्ली उडाएको थियो, कतिले उ गरेका थिए त्यो भिडियो चाहिँ केही पनि होइन।
त्यो खास के थियो त्यो रियलमा चाहिँ के थियो खास त्यो?
दाजुबहिनी यति चल्छ के हुन्छ भन्ने मात्र।
रियलमा मेरो भाइ जापान जान लागेको थियो, अनि एयरपोर्टमा उसो खै को कुन देश जान लागेको चाहिँ त्यहाँ भेट भयो।
अब
भेट भएपछि अनि मैले अब मेरो गाडीमा चढाउ त्यहाँ पुऱ्याइन्छ भने मैले बहिनी बनाए मान्छे बहिनी नै हो नि त होइन।
चढाउ होइन कि हामी सँगै अनामनगर आएको त्यो दिन है। आएर पछि आए त मेरो गाडी नभन्नु न, हामी सबैसँग आएको भने भइहाल्यो।
अनि लिएर मेरै गाडीमा ल्याइयो, यहाँ लिएर आएपछि अनि फलामको गाडी मिलाएर
कस्तो कुरा गर्नुहुन्छ क्या, सँगै आएको भने भइहाल्यो मेरो गाडी रे।
प्राउड मान न यार, तिम्रो दाइ गाडी चढाइन्छ मेरो पनि गाडी हो भन न, हामी भाडा ट्याक्सी चढायो, त्यो एउटा प्राउड मान न यार होइन ब्रदर।
अनि त्यही दिन आएको थियौँ हामी सबैजना आएको थियौँ भनौँ न। अनि त्यसपछि अनि आयो, अब त्यति जिस्केर मात्रै मेरो दाइ हो, अब दाइसँग त अब यसो गर्दा के हुन्छ मात्रै भनेको थिएँ नि त, सबैले अब काटेर हालिदिएको छन् क्या।
मेरो बुढीले पनि धेरै शङ्का गर्यो मलाई, सम्बन्ध के हो चुपचापी भन्दै थियो मलाई।
त्यस्तो केही पनि होइन।
अनि तपाईँले एक समय त म बुढीलाई डिभोर्स दिन लाग्यो भन्नुहुन्थ्यो त,
मैले चाहिँ उहाँलाई मेरो मनैदेखि मेरो दाइ सोचिरहेको चाहिँ उहाँलाई चाहिँ
त्यो कुराले नै अलिकति हट भएको थियो बुढीलाई। अनि मैले यसो सोचेँ, मैले त अहिले उसले त छोड्ने कुरा गरेको थियो, अनि फेरि सम्पत्ति भाग लगाउँदाखेरि यस्तो भयो कि मेरो म त जेरोमा आउने भयो कि म त नपुग्ने रहेछ मलाई जेरो। मैले सोचेँ बरु सुध्रिन्छु भनेर सुध्रेको। अनि 3 महिनापछि हाम्रो कल पनि भएको थिएन, भेट पनि भएको थिएन। आज नै अब हाम्रो सम्बन्ध चाहिँ यो भिडियो मिडियामा आएर भोलि आएर बमबाण मसोच नसोच भने तपाईँले यो अपर्जट भेटेको र हामीले के के गरिरहेको छ र हामीले कस्ता कस्ता कुराहरूमा अगाडि बढिरहेको छ त्यो कुराहरूलाई तपाईँलाई छर्लङ्ग पारिदिएको। सम्बन्ध एकदम क्लियर, उसँग मेरो कुनै त्यस्तो रिस राग केही पनि छैन।
यस्तो हुन्छ। अब मैले जस्तै अब मैले दाइको भिडियोहरू हालेँ भने, मेरो दाइको हाल्यो भने अब भन्छ नि त मान्छेले के ए फेरि भेटेछ नमनासँग फेरि भेट भएछ अब के काण्ड आउने भन्छन् क्या।
भेट त भइहाल्छ नि, अब भेट त हुन्छ सर।
तर त्यस्तो नराम्रो नसोच्दिनु होला है साथीहरू, उहाँ चाहिँ मेरो दाइ हो, म उहाँलाई दाइ नै मान्छु होइन। अब उहाँको मनमा के छ मलाई थाहा छैन, उहाँलाई थाहा होला।
मेरो मनमा के हुनु, मैले अहिलेसम्म तिमीलाई टचै गरेको के हुनु, कस्तो कुरा मनमा
त्यही त बहिनी मान्नु भएको छ कि छैन भन्ने एउटा कुरा गरेर
टचै गरेन त नभन्नु न, नराम्रो नेतले चाहिँ टच गरेन भन्नु न।
होइन, मैले त टच भने उसले हेर्नु मलाई कतिचोटि छोइसक्यो, मैले एकचोटि यसो गरेको छैन नि, म यत्तिकै भइरहेको थिएँ यहाँ
होइन। अब बहिनी अब दाइले यसो यसो छुन मिल्दैन त दाइलाई चाहिँ
होइन। म त यस्तो दर्शकलाई के भन्न चाहन्छु भने होइन, यो चाहिँ यस्तो रहेछ क्या, तिमीलाई त्यहीँ भाइरल भएर तिमीले कमाएर खाएर हिँडेको पपुलर भएको डाँड पनि लाग्दो रहेछ क्या मान्छेलाई के।
होइन। मान्छेले त धेरै धेरै डाक गर्छन् क्या मेरो, कतिले अब लाइभ बसेर कतिले गाली गर्छन् होइन।
अनि कतिले नेपाली ब्रोले बनाइदियो त्यो के अरे रितु बस्नेलाई भन्यो, मैले के भन्नु, ऊ आफूले आफूले स्ट्रगल गर्यो, उसले हेर्नु उसले
मलाई कसैले पनि बनाइदिएको होइन क्या, मैले भने नि
तर यो त कहिले भनेको सुनेको छैन त, म नेपाली रोल बनायो भने कहिले भनेको सुनेको भर्खर
होइन। मलाई त्यो मेरो साथीले भनेको
मलाई कसैले पनि बनाएको होइन।
तपाईँले मात्रै भनेको सुने मैले।
आफै
मैले चाहिँ आफ्नो दुःख गरेर यत्रो एउटा पनि एकल महिला होइन, काठमाडौँमा यत्रो दुःख गरेर बसिरहेको छ होइन। मैले कसैको पनि एक रुपियाँ खाएको छैन, मैले आफ्नो कमाइ खाएको छु होइन। तर कसैले पनि मेरो खुट्टा नतान्दा हुन्छ क्या।
तर भावुक हुनुभयो त किन?
म त भावुक होइन नि त। अब लाइभ बस्दा पनि आइडी हुन्छ, रिपोर्ट गर्दैन कि आइडी सस्पेन्ड गर् यस्तो हुन्छ नि त।
त्यस्तो गर्नु भएन।
मान्छे धेरै हुन्छन् कि खुट्टा तान्ने मान्छेहरू। त्यही भएर चाहिँ साथीहरू म भन्न चाहन्छु
तर उसले जसले सरापे पनि अब तपाईँको राम्रो राम्रो मान्छेहरूसँग छ अहिले।
उहाँ बहिनी रुन लाग्नुभयो त, नरुनु है, रुन चाहिँ बिचरा भावुक हुनुभयो उहाँ, उहाँले धेरै पीडा भएको थियो बिचरा।
म रुँदिनँ, किन रुन्ने र भावुक त अब
दाइ छ त किन रुनु पऱ्यो, दाइ छ त यार, जेलसम्म परेको यार, किन रुनु पऱ्यो होइन।
किन सुन्नुभयो तपाईँले फेरि? सुन्न भन्ने मान्छे किन सुन्नुभयो त?
उसलाई एउटा घर पनि किनिदिने विचार गरेको छु मैले पछि। किन हाँसे तपाईँहरू? सम्भव म के अरे तपाईँ महिना 3 लाख सुन्न त, सुन्न, 6 मिलियन भएको मान्छे त आफै कति कति 15 मिलियन मात्रै ब्यान्ड भएको होइन, 15 12 13 कति महिना भनेपछि हामीले चाह्यो भने सुन्न, अहिले हामीले कस्तो हामी त आफै बिजी भएर तिमीले र मैले चाह्यो भने हामी तपाईँको महिनामा 8-10 लाख निकालिदिन सक्छौँ टिकटकबाट क्या।
त्यसो भए भोलि किनिदिनु नि त घरमा बस्छु।
यो घर त उसले हामीले एक महिना लगभग हामी ताल पऱ्यो 2 महिना निकालिदिन सक्छौँ, तर कसो भने यहाँ त खुट्टा तान्ने बढी पऱ्यो क्या। अब मैले त्यही त हो नि, तपाईँको पहिला 2 ढला थियो, अहिले 4 4.5 पुऱ्याइदिएँ, लगभग 5 पुऱ्याइदिएँ मैले टिकटकले त मेरो कमाइ छैन केही छैन त। नि मैले गाडी निकाल्दैछु 1 करोडको, त्यो युट्युबबाट हो।
ए
अनि तपाईँ लगभग त्यो अहिले अब तपाईँको अब लगभग 2.5
तपाईँ युट्युब चाहिँ कुन च्यानल छ?
अब त्यो कुरा अब मलाई ल्याएर नेपाली ब्रो नै हो, युट्युब भने नि टिकटक भने नि सबै हेर्थ्यो।
नेपाली ब्रो रेसर खेलाडी नेपाली ब्रो।